नमस्कार। पढ्छौ, लेख्छौ, बन्छौ नवाब, खेल्छौ, कुद्छौ, बन्छौ खराब। हो, हजुरहरूले सही कुरा सुन्नुभयो र यहाँहरू आफ्नो बाल्यकालमा जानुभयो होला, जहाँ हजुरहरूले प्राय सबै यो कुरा सुनेकै हुनुपर्छ। वास्तवमा हाम्रा गार्जन्सहरूले सानो छँदा हामीलाई खेलकुदमा इन्ट्रेस्ट गर्दाखेरि, क्रिकेट खेल्दाखेरि कान समातेर यही कुरा भन्नुहुन्थ्यो। थाहा छ तपाईँहरूलाई? सम्झना झझल्को सम्झिनुहोस् त। हो, तर अहिलेको अवस्थामा आएर समय परिवर्तन भएको छ। नेपाली खेलकुद क्षेत्रले एउटा फड्को मारेको छ। ओलम्पिक्स होस् या अन्तर्राष्ट्रिय रूपमा रहेको फुटबल, क्रिकेट वा अन्य कुनै पनि किसिमका खेलकुदका गतिविधि हो, नेपाली खेलकुदको जगतमा क्रान्ति आएकै छ। अन्तरात्मामा हात राखेर म यो कुरा भन्न सक्छु, हो, हामी नेपालीहरूको लागि यो गर्वको कुरा हो। यसै सम्बन्धमा काम गर्दै गर्दा जाँदाखेरि अहिले नयाँ सूर्य उदय भएको छ नेपालमा। के हो गेस गर्नुहोस् त? हो, कमेन्ट गर्नुहोला, हजुरहरूको गेस म बुझ्न चाहन्छु। NPL, Nepali premier league, विश्वको सबैभन्दा चर्चित खेल IPL, Indian premier लिगलाई सुरुमा उद्घाटन हुँदाखेरि जुन अवस्थामा गरेका थिए, त्योभन्दा गजबको तरिकाले नेपालले अहिले एनपिएलको आयोजना गर्दैछ। के नेपाल सानो छ? हजुरहरूलाई के लाग्छ? सायद भैरव अर्याललाई त सम्झनु भएको छैन? हो, सम्झिनु होला भैरव अर्याललाई र उहाँको निबन्ध पढ्नु होला। खैर, म खेलकुदभन्दा बाहिर जान चाहन्न। यसपालिको एनपिएलको लागत अनुमान हेर्दाखेरि हामीहरू अचम्ममा पर्न सक्छौँ। 617 मिलियनको बजेट रहेको क्यानको एनपिएलमा अहिले 8वटा टिम जुन छ, 330 मिलियनको लागतमा एउटा टिमलाई 16 करोड रुपैयाँको जिम्मेवारी दिएको छ। एउटा टिमले 16 करोड रुपैयाँ खर्च गर्न पाउने प्रावधान गरेको छ। कम होइन 16 करोड रुपैयाँ। जम्मा 330 मिलियन रुपैयाँ नेपालीमा विश्वको सबैभन्दा प्रसिद्ध च्यानल स्टार स्पोर्ट्सलाई बोर्डकास्टिङको जिम्मा दिएको छ भने च्याम्पियनलाई 55 लाख रुपैयाँ, रनर अप क्वालिफायर टूलाई 30 लाख रुपैयाँ र रनर अपलेहरूले 10 लाख रुपैयाँ पाउनेछन् भने म्यान अफ द म्याच 40,000 रुपैयाँ, म्यान अफ the tournament 5 लाख रुपैयाँ र बेस्ट बलर र बेस्ट ब्याट्सम्यानहरूले लगभग 1,80,000को दरले पुरस्कार राशिको व्यवस्था यसमा गरिएको छ। सोच्नुहोस्, के पढाइ लेखाइ मात्रै हो त वास्तविक आधार हाम्रो? र लगभग लगभग 8वटा टिममा 110 जना खेलाडी लगभग नेपाली टिमका रहनेछन्। योभन्दा सुनौलो भविष्य युवाहरूको लागि के हुन सक्छ? हामी सबैलाई बधाई छ, तपाईँलाई बधाई छ, मलाई बधाई छ, विश्वका क्रिकेटलाई बधाई छ र आशा छ क्यानको सफलता क्रिकेट क्षेत्रमा हामीहरू सबै नेपालीहरूको सफलताको हातेमालो गरेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ। जय क्रिकेट। धन्यवाद।